मोबाइल फ्यालिदिएको भन्नुभएको छ, तर हामीले भेट्नु चाहिँ भेटेन।
हजुर।
त्यो भेटेको भए क्लियर भइहाल्थ्यो होइन।
हजुर।
अब त्यो हिलोमा कहाँ पस्यो कसो कहाँ यत्रो मोबाइल त हुन्छ होइन। छोराले भन्नुहुन्छ हामीले चारजनाले खुट्टामा पक्रेर घिसारेर लगेर राखेको छोपिदिएको भनेर भनिसक्नु भएको छ, भनिसकेको छ, हामीसँग रेकर्ड छ।
छोराले आफै भनिसकेको छ। तपाईँ यहाँ छिमेकी होइन? अस्ति जुन घटना घट्यो नि,
यही घरको
हजुर
तपाईँ यो घरको मान्छे तपाईँ।
हजुर
अब यी मासतिर छिमेकी महिलाको शव भेटियो, तपाईँले थाहा पाउनु भएन?
हजुर, थाहा पाइनँ सर, मैले केही थाहा पाइनँ, मैले केही थाहा पाइनँ।
तपाईँले केही थाहा पाउनु भएन? अनि तपाईँको घर यहाँ छ, घटना त्यहाँ त्यहीँ छ घटना घटेको होइन, तपाईँलाई थाहा हुनुपर्ने नि त, तपाईँ त छिमेकी हो।
होइन, घटना त अब यो भत्काएको
छिमेकी त हो कि सर, अब मैले भात भान्सामा थिएँ, अब 8 बजी 7:30 बजीको यो कुरो होइन, म कसरी थाहा पाउनु?
अनि तपाईँहरू यहाँ घरमा बस्नुहुन्न अरू बेला?
घरमै बस्छौँ त सर,
अनि यो के भएर यो सबै घरहरू यसो भत्केको छ त?
अनि घरमै भएको कसरी थाहा पाउनु भयो?
होइन, 8 8:30 बजीको घटना भन्नु हजुरले कसरी थाहा फेरि यो कुरो?
अनि बिहानको कि बेलुकाको?
बेलुका
बेलुकाको।
बेलुकाको।
अनि यो सबै भत्केको छ त, यो चाहिँ कसरी भत्क्यो, के भयो?
यो भत्केको भन्नाले सर कस्तो भने नि, हामी मधेसीको जातमा आदिवासीको जातमा हामी एकचोटि वर्षमा लिप्छौँ,
वर्षमा एकचोटि लिप्नुहुन्छ?
लिप्नुहुन्छ।
अनि यो सबै यस्तो भत्काएरै लिप्नुपर्छ?
भत्काएर होइन, अस्ति अब सरहरूले नै यो भत्काइरहेछ, हामी लिपेको थियौँ, यो
यो लिप्नु भएको थियो, सरहरूले भत्काउनु भयो।
भत्काउनु भयो।
अनि यो चाहिँ के हो आमा?
अब हामीले त भन्छौँ चिया हो,
यो तपाईँले यो के कुखुरा सुखुरा काट्नु भएको थियो?
छैन, हामी कुखुरा काट्ने मान्छे नै होइन, हामी कुखुरा पनि पाल्दैन,
मान्छे काट्ने मात्रै।
अनि यो त अनि यो पुरै खुन जस्तो छ नि, यो हेर्नु त, यो चिया हो त?
कुखुरा पनि पाल्दैन। हेर्नु,
यो चिया कसरी बन्नु यसलाई?
खुनै हो नि,
चिया हो भने एउटा चिया यसो पोखाएर पनि हेर्न मिल्यो नि त। चिया पोखायो भने भोलि दागहरू कस्तो आउँछ भनेर त थाहा भइहाल्छ नि।
खुनै हो, खुन यो, किनभने उहाँदेखि
यो त यो चिया कसरी हुन्छ यो?
अब हेर्नु,
हेर्नु त, यहाँ तलसम्म आएको छ। अनि तपाईँ अब यहीँ भएको छिमेकी होइन, यहाँ त्यत्रो घटना भयो त कसरी थाहा भयो नि त? तपाईँलाई थाहा हुनु पर्दैन?
थाहा छैन सर, मलाई थाहा छैन, म घरमै थिएँ, मैले भान्सामा थिएँ।
तपाईँ घरमा हुनुहुन्थेन? भान्सामा हुनुहुन्थ्यो।
अनि उता कति 7 बजी कति त यहीँ आएको
एउटा
अनि
होइन र?
कुखुरा सघाउन त कति हल्ला हुन्छ नि, त्यो त यहाँ त
त्यही त 7:30 बजी 7
अनि दुध लिन यहीँ आउनुभएको होइन?
यहीँ आएको
यहीँ आयो, म दिएँ दुध, आधी किलो दुध जोखेर दिएँ,
थाहा हुन्छ नि।
तपाईँले दिनुभयो दुध पनि?
दुध पनि मैले नै दिएँ होइन। दुध लिएर गयो, दुध लिएर गएपछि मैले भान्सामा थिएँ, अब भान्सामा थिएँ, भान्सादेखि अब निस्केर जानु कुरा त आएन।
तपाईँको घरको अरू मान्छे हुनुहुन्न थियो यहाँ?
अरू मान्छे थियो, घरमै थियो, कान्छो छोरा खोले खुवाउँदै थियो गाईबस्तुलाई।
अनि एउटा कुखुराको चल्लो समाउँदा तपाईँको ठुलो हल्लाचल्ली हुन्छ, हल्ला हल्ला हुन्छ, अनि एउटा मान्छे त्यत्रो मार्दाखेरि तपाईँलाई थाहा हुँदैन यहाँ भएको मान्छेलाई?
थाहा भएन सर, मलाई थाहा भएन, थाहा भएन, थाहा भएन।
अनि तपाईँहरूले घटना हुने बित्तिकै घर लिप्नुको कारण चाहिँ
कारण चाहिँ हाम्रो जुन दिन बिहायो त्यही दिन लिप्यौँ,
साइत हेरेर लिपिन्छ?
सायद हेरेर होइन, हाम्रो काम फुर्सद भयो।
अनि
छोरी टेलरमा जान्थ्यो, त्यो टेलरवाली बहिनीहरूको बिहे भयो। बिहे हुँदाखेरि अब म सकिनँ बुढी मान्छेले, लु छोरी अब घर लिप भने। अब ढाँटेको होइन बाबा, होइन होइन, ढाँटेको होइन मैले।
तपाईँले ढाँटेको त होइन?
भोलि अब
हेर्नुहोस्, अब अनुसन्धानले सत्य तथ्य निकाल्छ र तपाईँलाई केही थाहा छ भने तपाईँले भन्नुपर्छ, त्यो ढाँट्नु हुँदैन, लुकाउनु हुँदैन, पछि तपाईँ पनि जानुहुन्छ फेरि।
अब त्यो छैन, मलाई थाहा छैन, थाहा छैन। त्यो त हामीलाई पनि जस्तै हामीलाई पनि त
मगाइसकेको छ काठमाडौँबाट।
डिरेक्टर मगाइसक्यो कसले भन्यो?
सुरक्षा चाहिन्छ नि त, सुरक्षा चाहिएन?
अहिले भन्यो।
हजुर।
चाहिन्छ नि।
ए मैले त्यही त अघि मैले कुरा गरेको मेटल डिटेक्टर मगाउनु पर्छ भनेर
त्यो बदमास मान्छे निकालेर पत्तो लगायो भने, उसलाई सजाय गर्यो भने हामी पनि सुरक्षामा बस्छौँ नि, बस्छौँ कि बस्दैनौँ?
होइन, मगाइसक्नु भएको छ कि मेसिन ल्याउँछ, मेसिन जिउमा हालेपछि के के कुराहरू ढाँटेको नढाँटेको सबै बताइहाल्छ।
ए अँ
आज दिदीलाई गर्यो, भोलि त हामीलाई पनि गर्नु सक्छ नि।
धेरै अहिलेको जमानामा कस्तो भइरहेको छ।
के जस्तो घटना यही घरमा भएर तपाईँलाई थाहा नभएको हो कि?
होइन होइन होइन, मलाई थाहा छैन बाबा, थाहा छैन,
कस्तो एउटा छिमेकीलाई थाहा हुनुपर्ने होइन सर?
यो छिमेकीलाई थाहा हुनुपर्ने दुध
थाहा छैन मलाई।
ए यो खाँबा पनि फेरिएको
खामा यो
यो खाँबा चाहिँ
यो?
बाँसकै खामा थियो हजुर,
मलाई चाहिँ नि सर शङ्का चाहिँ कस्तो लाग्छ भने जस्तो यतातिर आएर के भएर धक्काल धक्काल गर्दाखेरि बुढी मान्छे तगडा थिइन् नि, एक दुईजना त मान्छे फाड्ने मान्छे है, फाड्ने मान्छे हुन्।
हजुर हजुर हजुर।
अनि यो खाँबा त पलाएकै गयो होला। अनि
होइन
अनि यो खाँबा कहिले फेरेको यो खाँबा?
यो यस्तो भत्किँदा पनि अब होइन यस्तो गरेर त नहुनु पर्ने।
यो खामा हामी सोमबार फेरेको, सोमबार
अब त्यो अलिकति अनुसन्धानमा त्यस्तो लाग्छ।
फेरेको हामी।
अब होइन
हजुर
तपाईँले अहिले जेसुकै भने पनि पुलिसको अनुसन्धानमा धेरै कुराहरू निक्लिसकेको छन् आमा है।
अनुसन्धान भइराखेको छ, अझै अनुसन्धान गर्ने चिज आउँदैछ।
अब 2% मैले अघि पनि भने 2%
भोलि गएर बाइसजना
हजुर
मात्रै बाँकी छ, 98% निक्लिसक्यो।
उहाँहरूले गल्ती गर्नु भएको रहेनछ भने सत्य तथ्य गर्दाखेरि थाहा भइहाल्छ होइन।
हजुरहरूले जतिसुकै ढाँट छेक गरे पनि अब तपाईँकै घरमा भएको घटना हो, तपाईँलाई अब केही थाहा हुन्छ नि त।
शङ्का गरेर यहाँ भने हो शङ्काजनक भएर दिनदिन व्यवहार दुध लिन सधैँ आइराख्ने, कसरी मऱ्यो, अब के भएर उहाँ भए त अन्त लिना दिनमा अब के थियो?
तपाईँले अब ठ्याक्कै भनिदिनु भयो भने त्यो दोषी त अब दोषीलाई कारबाही हुन्छ, तपाईँलाई हुँदैन दोषीले कारबाही। तपाईँ हो भने कि तपाईँले नै हुन्छ कि तपाईँको मान्छे भने तपाईँलाई हुन्छ। यदि होइन भने छिमेकी कोही छ भने भनिदिनुहोस् न त, तपाईँ घरभित्र भएको घटना,
अनि बस्नुहुन्छ त, अरूले गरेको भने बस्नु देखेको छ भने।
तपाईँको घरभित्रको घटना हुन्, छिमेकीले नै गरेको हो भने पनि तपाईँहरू त सबै यहीँ थियो होइन।
त्यसैले गर्दाखेरि तपाईँहरूले उनीहरूलाई नै भनिदिनु भयो भने पनि, यो फलाना हो है भनिदिनु भयो भने पनि सिर्फ 2% तपाईँको मुखबाट सुन्न मात्रै हामीले खोजेको मात्रै हो।
भन्नु पनि म सुनेको छुइनँ, मैले देखेको छुइनँ मैले।
98% यहाँ सबै अनुसन्धानबाट भइसक्यो। भोलि आएर पत्ता लाएर तपाईँहरूको परिवारहरू सबै लगेर थुन्दाखेरि के हालत हुन्छ ल भन्नुहोस् त।
अब के गर्नु, मैले गरेको पनि छुइनँ सर, मैले देखेको पनि छुइनँ,
अनि फेरि तपाईँहरू यहाँ दुधहरू लिएर यता कता गएपछि आवाज यस्तो घाँटी साटी निचोरेको आवाज आएर क्याक्क भएको भने तपाईँको छोराले पनि भनिरहेको छ, छोरीले पनि भनिरहेको छ बाहिर
ए गरेको चाहिँ थाहा पाएँ मैले भनेर।
ए उहाँको छोराले त्यो बयान दिइरहेछ।
होइन। यो पनि
होइन छोराले होइन, उहाँको श्रीमानले के भन्नुभयो, रतिलाल राजवंशीले के भन्नुभयो भने नि, मैले ए गरेको चाहिँ थाहा पाएँ तर म हेर्नु गइनँ।
ए श्रीमानले, रतिलाल राजवंशी
ल त्यो दिन राति जानु भएन, डराउनु भयो।
त्यो पनि भन्दै हुनुहुन्छ।
ल भोलिपल्ट त गएर हेर्नुपर्छ नि कम्तीमा।
त्यो मैले भन्न सकिनँ। म भान्सामा थिएँ,
तपाईँले भन्नु भएन, तर तपाईँको श्रीमानले भनेको कुरा म बोल्दैछु, मैले बनाएर कुरा गरेको होइन।
यो लिपेकै हो, पहिला लिपेको हो क्या, यो भत्काएको हो क्या।
भत्काएको हो नि, उतापट्टि हेर्नु जस्ता तस्तै छ नि यो।
यो उहाँदेखि नयाँ हेर्नु न, यो सबै लिपेर यहाँसम्म आएर यो भत्काएको हो क्या, यो उक्काएको होइन,
ए
यो त उकाएको, हामीले उकाएको, यो त हामीले उकाएको,
यो नयाँ हो।
ए
चेक गरेको क्या, चेक गरेको, यो चेक गरेको, ब्लडहरू छ कि चेक गरेको।
ए चेक गरेको?
जस्तो तपाईँको नि घटना घटेको त कुन दिन पो हो?
अनि यो थियो कि थिएन त तिम्रो चेक गर्दा? यो थियो कि थिएन? यो
त्यो त्यस्तै थियो, त्यो देखेर त त्यस्तो भएको।
यो हेर्नु त यहाँ यो हेर्नु त,
अनि यहाँ सुन्दा यो उकाउँदाखेरि यो देखियो कि, अनि यसलाई के होला भनेर यसलाई अनुसन्धानको लागि हामीले लगेको छ, ऊ चेक गर्नु लगेको छ उहाँ।
होइन त्यहीँ पो
यो अरू के होइन कि
अनि अब पोस्टमार्टममा पनि आज आउँछ, उयो रिपोर्ट आउँछ।
भट्टै
तालिमवाला कुकुर ल्याए
कुकुर ल्याउने बित्तिकै सुँघाउने बित्तिकै थाहा भइहाल्छ।
थाहा भइहाल्छ नि।
यो सुँघेर ठ्याप्पै पक्रिहाल्छ नि।
जस्तो यहाँ
यो
यहाँ भयो होला, अनि बोकेर लगेको।
उहाँको शव भेटेको त के बार पो हो?
अब उहाँको
उहाँको शव भेटेको के बार पो भेटेको?
बिहिबारे बेलुका हो,
हजुर,
मङ्गलबार भएको घटना, बुधबार बिहिबार भेटेको बेलुका 6
बिहिबारे बेलुका हो।
बिहिबार बेलुका भेटेको 6:30 बजीभित्र।
बजे 6:30 बजीतिर।
6:30 बजी
अनि जस्तो यो खम्बा चाहिँ कहिले फेरिएको रहेछ?
यो
सोमबार
सोमबार फेर्नु भएको?
अब सोमबार भन्नुहुन्छ, यो चाहिँ हामीले देखेन है, नदेखेको कुरा बोल्नुहुन्न।
अस्ति फेरेको थियो कि थिएन?
हामी आउँदा चाहिँ फेरिरहेको
यही थियो
फेरिरहेको थियो, यो फेरिरहेको थियो,
थियो। हिजो म त हिजो त आएको यो घरमा
हिजो मात्रै
ए
फेरेर त्यो खम्बासम्म फेरेर अनि
हिजो आउँदा चाहिँ फेरेको कि भनेको
फेरेको,
यो चटक्कै
कि अस्ति नै फेरेको?
हिजो चाहिँ फेरेको हो यो।
हिजो चाहिँ फेरे, हिजो
होइन म आउँदा चाहिँ फेरेको, हिजो चाहिँ आउँदाखेरि चाहिँ यस्तै थियो भन्नु खोजेको
यस्तो थियो।
घटना हुनुभन्दा पछि फेरेको कि अघि फेरेको भन्नु पर्यो?
जस्तै लाग्छ मलाई। अब खै उहाँहरूले मङ्गलबार
जस्तो अब होइन, नेपाल प्रहरीले अनुसन्धान त गरि नै हाल्छ होइन, तर पनि यहाँ हेर्नु न, जस्तो अब यो
मंगलबार
सुँघाउने बित्तिकै थाहा
गरिँदैन खम्बा फेरेको।
यो हेर्नु त, यो चिया पोखेको कसरी चिया यस्तो कलरको हुन्छ र कसले खान्छ यस्तो चिया?
फेरि एउटा चिया त्यसरी नै पोखाएर देखाउन त।
अब हामीले नि सर यहाँ धेरै इन्भेस्टिगेसन उयो केही गर्नु पर्दैन कि।
होइन, चिया पुगेको कहाँ यस्तो चाहिँ खुन हो नि यो।
हामीलाई के उहाँको मुखहरूबाट आएको छ भने सबैको मुखबाट छोरीले मोबाइल फ्यालिदिएको भन्नुभएको छ, तर हामीले भेट्नु चाहिँ भेटेन, त्यो भेटेको भए क्लियर भइहाल्थ्यो होइन।
हजुर हजुर
अब त्यो हिलोमा कहाँ पस्यो कसो कहाँ यत्रो मोबाइल त हुन्छ होइन।
हजुर,
अनि त्यो दुईपल्ट हामीले त पानी पनि सुकाइसक्यो, पुलिस प्रशासनले गरिसक्नु भयो। अब छोराले भन्नुहुन्छ हामीले चारजनाले खुट्टामा पक्रेर घिसारेर लगेर राखेको छोपिदिएको भनेर भनिसक्नु भएको छ, भनिसकेको छ, हामीसँग रेकर्ड छ, यो निकालिदिन सक्छौँ।
छोराले आफै भनिसकेको छ।
त्यतिकै भनिन्छ? भनिँदैन नि त।
भनिँदैन नि, कहाँ भनिन्छ त्यतिकै?
अब बुवाले के भन्नुभयो भने मैले एह गरेको थाहा पाएँ, त्यो जानु मैले गएर हेरिनँ, त्यो गल्ती भयो। ल भोलिपल्ट त मैले यहाँ के पो एह गरेर यहाँनिर छिमेकमा गएर भन्न सकिँदैन ल भन्दा। अर्को कुरा त्यहाँ लास भएपछि मङ्गलबार भएको घटना बेलुका, बुधबार त त्यो वस्तुलाई पराल खुवाइन्छ होला अथवा बारीमा गइन्छ बुधबार, ल बिहिबार पनि गइन्छ होला नि त, बिहिबार पनि त बेलुका थाहा पाएको है।
साइलेन्ट गर्नु न। हजुर, अनि त्यो जस्तो ए गरेको थाहा पाइयो, अन्त भोलिपल्ट के छ भनेर त्यो पनि सोचिन्छ होला, हल्ला खल्ला पनि गरिन्छ।
के छ भनेर यहाँ यस्तो भयो भने अलिकति उत्सुकता हुन्छ नि त, अलिकति के भयो भन्ने होइन मनमा हुन्छ नि। अब त्यो भोलिपल्ट पनि त्यो घरबाट भोलिपल्ट त्यो दुध लिन आउँछ कि आउँदैन लु भन्नु त, अघिल्लो दिन ल भोलिपल्ट आएन, पर्सिपल्ट पनि आउँछ नि दुध लिनु फेरि, अनि थाहा हुँदैन
आउँछ नि, किन आएन, कहाँ गयो,
ए दुध यहीँबाट लाने गरेको
अनि होइन
दुध लाने घर यही रहेछ।
दुध लाने
अनि त्यसो भए सधैँ दुध लिन आउने चाहिँ छुट्याएर राख्दै हुन्छ, आज किन आएन भने खोजी हुन्छ नि।
यस्तो हो है कुरो नि, लास्टको कन्डिसन कस्तो थियो त्यो पनि भन त। तिमी आयो नि लास्टको
लास्टको कन्डिसन टाउको उँधो खुट्टा माथि, अनि यसरी घिसारेर लुगा अब घिसारेर लगेछ होला, यो सबै सर्लाएको छैन, यहाँभित्र लाउने लुगासम्म भेटेर यस्तो भएको थियो
लुगा लुगा के थियो? लुगा।
हो घिसारेको
होइन। अब अनुहार सनुहार नचिनिने नै अवस्था भएको थियो।
टाउको फुटेको थियो।
अब दुई दिनमा ड्यामेज, कालो न कालो,
घाउचोट के थियो?
ए कालो न कालो खुन त
मुख अब घाउचोटहरू देखेर यो मुख यस्तो यस्तो भएको थियो होइन, किरा परिसकेको थियो।
किरा परिसकेको थियो अरे हौ।
उहाँ लगेर फेरि अनि घोपामा लगेर फ्यालियो, उहाँ राखियो, राख्दाखेरि अब ठाउँै भएन त्यहाँनिर होइन।
किरा परेको?
राति उति भोलि पोस्टमार्टममा भोलिपल्ट पोस्टमार्टम गर्दाखेरि सबै गनायो नि।
पोस्टमार्टमको रिपोर्ट आयो कि आएन?
ए पोस्टमार्टम पनि भोलिपल्ट मात्रै भयो।
पोस्टमार्टमको रिपोर्ट आयो कि आएन?
गनै गएको थिएन पहिले पनि।
आज आउँछ पोस्टमार्टममा, आज आउँछ।
आज आउँछ,
अनि उहाँहरूलाई के के चेक हुन्छ अरे, उहाँ त नडर के त्यो लुकाएको कुराहरू पनि भन्ने
त्यो तपाईँको एउटा मेसिन हुन्छ कि जस्तो तपाईँको यस्तोमा लाउँछ, अनि मुटुमा राखिसकेपछि सोद्धाखेरि ढाँट्ने बित्तिकै त्यसले चाहिँ सिग्नल दिन्छ, सही बोलेको र गलत बोलेको त्यो ठ्याक ठ्याक निस्किहाल्छ
त्यहाँ गर्छ।
निक्लिन्छ अरे। त्यो मेसिन आज आउँछ काठमाडौँबाट।
होइन। जस्तो अब उहाँकै छोराले चाहिँ हामीले चारजनाले बोकेर लगिसक्यौँ भनेपछि त अब त्यो होइन।
सक्यो त नि,
के बाँकी रह्यो त अब?
के बाँकी रह्यो
अनि यो उहाँहरू बस्नलाई अब दोषी निर्दोषी त होइन,
यो घटनालाई मिलाइदिनुहोस्, म कति लाख पैसा 1 लाख कति दिन्छु भनिसक्यो। अन्त
भनिसक्नुभयो।
बिस्तारै पत्तो त लाग्छ।
पैसा
अनि यहाँ हाम्रो मान्छेले
आफ्नो गल्त छैन।
हजुर।
गएर त्यहाँबाट
ए त्यस्तो पनि भनिसक्यो सर।
उहाँ थानामा पुलिसलाई।
उहाँ के अरे वकिलहरू के को म आफ्नो मान्छे यसरी मिलाइदिन्छु, के गर्छस् भन्दाखेरि म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु भन्नुभयो।
अनि केही नगरी 1 लाख किन
ए भने यहाँको मान्छे गएर
हामीसँग रिपोर्ट छ, 1 लाख किन दिनु?
दिनु?
गल्ती नगरेको मान्छेले 1 लाख किन दिनु?
त्यसै आउँछ 1 लाख। अनि नुन पनि किनेको अरे होइन एक बोरा?
नुन एक बोरा उहाँबाट ल्याउनु भयो र कहिल्यै नुन ल्याउनु हुन्न थियो अरे त्यत्रो चाहिँ कहिले अब त्यो किन्ने मान्छेले भन्छ नि त, बेच्ने मान्छेले कहिले एक बोरा ल्याउनु हुन्न थियो अरे, 5 किलो 10 किलो ल्याउनु हुन्थ्यो अरे।
एक बोरा नुन
त्यो दिन काम्दै काम्दै पुग्नु भएको थियो अरे क्या,
कामदाखेरि चाहिँ शङ्काजनक
ए काम्दाखेरि शङ्का भयो।
काम्दै काम्दै जानुभएको थियो अरे।
नुन किन्दाखेरि भन्नु अरे अलिक फरफर काम्ने अरे क्या
अनि के भन्नु भने 100 रुपियाँ बाँकी छ अरे त्यहाँनिर अझै पनि होइन, 100
हजुर।
त्यहाँनिर त्यसरी उ
रुपियाँ बाँकी छ अरे, म हुन्छु कि हुँदिनँ, लेख्ने कि नलेख्ने यताउति भन्नुभयो अरे।
त्यो किन भनिन्छ त त्यस्तो?
ए म हुन्छु कि हुँदैन, लेख्ने कि नलेख्ने? अनि
भोलि म कहाँ हुन्छु के हुन्छु।
कि त मान्छेलाई आफ्नो मृत्युको डर हुन्छ होइन, बा मरिहाल्छु कि,
जब मान्छेले अपराध
कहाँ
नत्र कसरी त्यस्तो?
गरिसकेपछि त्यो मान्छेलाई भित्रबाट
पक्राउ पर्छु कि यो पनि
धेरै छ।
मुटु काम्छ एउटा कुरो,
तपाईँहरूले अब जे
हजुर।
अर्को कुरो हात खुट्टा काम्छ, लालालुलुक हुन्छ, उसको
भने पनि अब भरे फेरि मेसिनबाट चेक भएपछि मजाले चिनिहालिन्छ।
एउटा कुरो बोली दब्छ होइन। यी कुराहरू त अब के अरे हत्या गर्ने मान्छेमा त्यो आउने लक्षणहरू केही न केही हुन्छ,
अपराध गरेपछि त केही न केही त देखिन्छ।
लक्षण देखाइहाल्छ।
हतोत्साह हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि त्यसमा बोली लडबडाउँछ, यस्तो कुराहरू भयो, त्यस्तो कुराहरू भएको मान्छेहरूले पनि देखे होइन। अब यो कुराहरू त यो भयो भने त 98% त अब भइसकेको छ सबै कुराहरू, 2% तपाईँहरूको मुखबाट मात्रै सुन्न बाँकी हो।
सबै भएको छ।
यति कुराहरू ठिकै छ, तपाईँले अब होइन भन्नुहुन्छ भने उताबाट निक्लिहाल्छ यो कुराहरू, भोलि अनुसन्धान गर्ने मान्छेले निकालिहाल्छ।
छैन बाबा, मैले
तपाईँलाई नि यहाँ डिभाइस लाएर भन्दाखेरि के के हो लु भन्दाखेरि तपाईँ पनि भन्नुहुन्छ।
भोलि तपाईँ घरभित्र होइन, यदि अहिले तपाईँहरूले गल्ती गर्नु भएको छैन होला, तपाईँहरूले होइन भनिन्छ छोरी म थिइनँ घरमा भनी होइन, ऊ पनि छोरी नै होला।
घरमा नभएको छोरीको दोष हुँदैन कि एउटा कुरो।
तर तपाईँहरूले भोलि गएर बाइचान्स यदि तपाईँ पनि पर्नुहुन्छ यदि हो
बेगर दिएको दोष चाहिँ के
पाँचजना को को हुनुहुन्छ परिवारहरू, अब को को मिलेर गर्नुपर्छ त्यो
तछ भने
चारजना छन् अरे परिवार पाँचजना।
पाँचजनाले गरेको अरे, पाँचजना छु म,
त्यति चाहिँ तपाईँहरू पर्नुहुन्छ।
ए 5जना
भोलि गएर यसमा कडी कडाउ तरिकाको उसमा किनभने हामीले त अहिले साधारण सर्वसाधारण तपाईँले ल हो होइन मात्रैमा छौँ हामी अन्यलमा।
पाँचजनाले होइन, चारजना तपाईँहरू छ, चारजना मिलेर मलाई यसरी गर्नुहोस् न भनेर अब उहाँहरूको उयो हुन्छ नि त।
तपाईँहरूसँग लेनदेनको कुराहरूको वाद विवाद हुन्थ्यो?
तर तपाईँहरू भोलि यदि बाइचान्स छर लाग्यो मेसिनबाट
छैन छैन
उहाँबाट केही पैसा लिनुभएको छ?
छैन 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 सर,
पैसा लिनु भएको छैन?
पैसा लिनुभएको छैन?
बाउले चाहिँ हिजो 5000 भन्नुभयो है, 5000
छैन,
अनि त्यो पहिला कता छोरीलाई कता पठाउँदाखेरि पनि पैसा तिरेको थियो अरे, दिएको थियो अरे भन्ने कुरा पनि सुन्ने।
लिएर त किस्ता तिर्नुको लागि भन्नुभयो।
त्यो त मैले तिरिसकेको।
अनि पहिला पनि कहिले के भएको थियो अरे, अनि अलिअलि पैसा लिनु छ अरे, माथि घडेरी किन्नु भएको थियो अरे, त्यो पैसाहरू गर्नको लागि तपाईँहरूसँग केही वाद विवाद भएको थियो?
छैन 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 सर, छैन।
सानोतिनो कुरा मारिहाल्नु चाहिँ हुन्थेन क्या,
त्यही त भनेको
नमारेको भए अब हेर त तपाईँहरूको मान्छेहरू कन्फर्म पर्छ, तर छैन भने पनि छ भने पनि भनिसकेको छ, हामीसँग रिपोर्ट छ। अनि
दर्शकबिन, उक्त वृद्ध महिला, वृद्ध आमा यही घरमा दुध लिन आउनुहुन्छ। यो घरबाट दुध लिएर यहाँ खाटमा बस्ने आमाको भनाइअनुसार उहाँ 7:30 बजी यहाँबाट निस्किनुहुन्छ। तपाईँलाई म देखाउनेछु दृश्यमा। यो तपाईँले देखिरहनु भएको छ, यो चियाको दाग भन्नुहुन्छ, तपाईँ आफू पनि हेर्न सक्नुहुनेछ। यहाँ खाटमुनि पनि दाग छ यस्तै खालको।
यहाँको चाहिँ माटो सोरेर चेकिङमा लगेको छ है।
लगेको छ।
अब यो तपाईँको पिँढी सबै भत्काइएको छ। तपाईँले घटनास्थल यहाँभन्दा उहाँको शव भेटिएको स्थान यहाँभन्दा करिब करिब 30 मिटर पर छ, त्यो 25-30 मिटर पर। दर्शकबन्धु, यो घटनालाई हामीले कसरी लिने, नेपाल प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ, आशा गरौँ सत्य तथ्य चाँडै बाहिर निस्कियोस्। दर्शकवृन्द, यही अगाडिको घर, अघि जहाँ हामी कुराकानी गरिरहेका थियौँ त्यही घरबाट 7:30 बजी दुध लिएर आमा निस्कनुहुन्छ। त्यो घरबाट दुध लिएर निस्किँदाखेरि यो अगाडि परालको कुन्यु देखिरहनु भएको छ तपाईँले, त्योभन्दा 2 मिटर परतिर उहाँलाई चाहिँ फिलुङ्गेको झिक्राले छोपिएको हुन्छ। दर्शकवृन्द, यो अत्यन्तै डरलाग्दो घटना। यो छिमेकमा त्यहाँ हत्या हुँदाखेरि, त्यहाँ केही घटना हुँदाखेरि यो घरमा थाहा हुँदैन दर्शकवृन्द।